भाइको नाम?
अविनाश गुरुङ।
अविनाश गुरुङ। कहाँबाट आउनुभयो?
बुर्तुकबाट।
बुर्तुकबाट?
हजुर।
So which song you gonna perform?
हजुर।
कुन चाहिँ गीत गाउनुहुन्छ?
म नवीन उसको पुष्पान प्रधान, पुष्पान प्रधानको उयो।
कुन चाहिँ?
बाबुको जुङ्गो।
ओके, नाम के? अविनाश गुरुङ है। Okay, you carry on, all the best.
बडा छोरो तेरा नाति बुढाको धुक्रो काँधीमाथि। बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ दारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लट्ठी नि आमाको छाती नि चर्कियो, ममाथि परिश्रम ममाथि व्यर्थै भयो। बुढाको लट्ठी नि आमाको छाती नि चर्कियो, ममाथि परिश्रम ममाथि हो। नेरे नरे नरे, नेरे नरे नरे, नेरे नरे नरे, ना नरे। तिमीले त बिर्सेछौ।
शब्द पनि बिर्सेछ है। एनिवेज, केही छैन, बिर्सिनु मान्छेको स्वभावमा हुन्छ, यसमा केही छैन, ठुलो कुरा छैन, होइन? सो अलिकति ध्यान दियो भने चाहिँ राम्रो हो। एक दुईवटा चिज भन्छु, भाइको प्रोनाउन्सिएसन नै म भन्दैछु फेरि, ल।
हजुर।
अलिकति लाडै रहेछ, कान्छा छोरा हो?
हजुर।
बुढा भन्नुहोस्, बुढा भन्नुहोस् त।
बुढा।
अन्त हुँदो रहेछ त, किन बुढा भनेको? एउटा कुरा, सिङ्गिङ भनेको समग्रमा हेरिन्छ सङ्गीतलाई, शब्द पनि जोडिन्छ त्यसमा, धुन, ताल, अनि लय, अनि शब्द जोडिन्छ एउटा गीत बनिनुको लागि, होइन? अनि सबै कुरामा बराबरीको हामीले जिम्मेवारी हो, बराबरी हेर्नुपर्ने हुन्छ। सो धुन मात्रै याद गरेर भएन, जस्तै भाइको फिल एकदमै राम्रो छ, हो, अब सुन्नु मजा आउँछ, तर अब त्यो शब्दहरू चाहिँ उटपटाङ आउँदैछ घरिघरि। बन्दगी हुँदैन, बन्दकी हुन्छ। भन्नु त।
बन्दगी।
गी होइन, की।
बन्दकी।
एउटा। अब अर्को, हामीले त्यो लट्ठी भन्छ नि त, होइन? हजुर। एक्चुअली त्यो त बिग्रेको भाषा हो नि। लट्ठी भन्छ, तर गीतमा चाहिँ बुढाको लाठी भनेको छ, होइन? लाठी र लट्ठीको बिचको कुनि कस्तो कस्तो खालको हुँदैछ, त्यो याद गर्नुपर्छ। बुढाको लाठी भन्नु त।
बुढाको लाठी।
यो कुराहरू, होइन? अनि एनिवेज, त्यो अलिकति बिर्सिँदा केही पनि हुँदैन। So you sang very well, keep it up, all the best.
Thank you, sir.